आज माता सीताको जन्मदिन जानकी जयन्तीको अवसरमा म सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। म सरकारसँग सोध्न चाहन्छु, जानकी जयन्तीबारे सरकारलाई थाहा छ कि छैन? श्रीरामको जन्मदिन रामनवमी हामी मनाउँछौँ, त्यो खुसीको कुरा हो, सरकारले बिदा पनि दिन्छ, तर जानकी जयन्तीलाई किन व्यवस्था गरेको भन्ने प्रश्न गर्न चाहन्छु। कि अहिलेको 21औं शताब्दीमा लैङ्गिक विभेद गर्न मिल्छ? एउटा राष्ट्रिय विभूति सीता जो नेपालको गौरव हुन्, उहाँको सम्मानलाई व्यवस्था गर्न मिल्छ? म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ आफ्नो जन्मदिन त पुरै धुमधामका साथ मनाउनुहुन्छ, सीताको जन्मदिन कसरी बिर्सनुभयो? दुनियाँका विदेशका व्यक्तित्वहरूको जन्मदिनमा हामी के के न गर्छौँ र हाम्रै देशको राष्ट्रिय विभूतिको जन्मदिनमा व्यवस्था हुँदा यसलाई कसरी लिने नेपाली जनताले? म कुनै बेला अहिलेको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा थिएँ र मैले धेरै प्रयास गरेँ, बिदा नदिए पनि क्यालेन्डरमा ठाउँ दिनुहोस् ताकि नेपाली जनतालाई थाहा होस् सीता जन्मेको डेट के हो। कैयौँ व्यक्तित्वहरू हाम्रा जन्मे तर त्यसका डेट थाहा छैन, तर सीताजीको जन्मदिन त सबैले थाहा छ, त्यसलाई इन्ट्रो गर्न पनि मान्नु भएन। मैले नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु, अहिले त तपाईँहरू त्यहाँ हुनुहुन्छ क्याबिनेटमा, अलिकति विचार गर्नुहोस्। राष्ट्रिय विभूतिको अपमान गर्ने छुट कसैलाई छैन। त्यसैले राष्ट्रिय विभूति यदि हामी स्वीकार्छौँ, सीता नेपालको गौरव भन्ने मान्छौँ, लैङ्गिक विभेद पनि हामी स्वीकार्दा हाम्रो संविधानले लैङ्गिक विभेदलाई अन्त गर्नु भनेको छ, अनि किन यो विभेद भन्ने देखिन्छ? एउटै श्रीमानको जन्मदिन मनाउने र श्रीमतीको जन्मदिनलाई व्यवस्था गर्ने यो हामीलाई स्वीकार्य छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आउने वर्षको क्यालेन्डरमा सीता जयन्ती होस्। आज सीता जयन्तीको अवसरमा सरकारी एक्टिभिटी छैन, सरकारी एक्टिभिटी सहितको यो उत्सव जन्म जयन्ती नेपाली जनताले थाहा पाओस्, नेपालबाट यसको अभियान अगाडि बढोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु, ध्यान आकर्षण गर्न पनि चाहन्छु। धन्यवाद।